नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। स्वास्थ्य स्थिति खराब भएको कारणले गर्दा केही दिन चाहिँ हजुरहरूको माझमा उपस्थित हुन सकिनँ र विगत 2 दिनको चाहिँ नेप्सेको मार्केट अपडेट र एनालाइसिस चाहिँ छुटेको छ। त्यसको लागि चाहिँ म हजुरहरूमाझ एकदमै माफी माग्न चाहन्छु र आजदेखि चाहिँ हामीले कन्टिन्यू गर्दैछौँ र आज पनि बजार चाहिँ घट्ने क्रमले निरन्तरता पाएको छ र आगामी दिनमा हामीले सेयर बजारमा सेयर खरिदको लागि कस्तो रणनीति गराउने, अहिलेको अवस्थामा सेयर खरिद गर्दा के के कुरामा ध्यान दिने लगायतका विषयवस्तुहरूको बारेमा चाहिँ सम्पूर्ण जानकारी हजुरहरूलाई आजको यो भिडियोमा दिनेछु। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र त्यसैगरी अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। आज पनि नेप्से घट्ने क्रमले निरन्तरता पाएको छ र 2238.62 बिन्दुमा चाहिँ नेप्से झरेको छ। 37 अङ्कको चाहिँ आज बजारमा गिरावट भएको छ भने 1.63% चाहिँ नेप्से घटेको छ। कारोबार रकम आज 1 अर्ब 65 करोड रुपियाँमा सीमित भएको छ। बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ पनि आज 4.34 अङ्कले घटेर 432.45, सरी 55 बिन्दुमा झरेको छ भने दिनभरिमा चाहिँ 232वटा कम्पनीहरूको मात्रै सेयर कारोबार चाहिँ भएको थियो। बिहान प्रि ओपन सेसन पछाडि नै बजार चाहिँ नियमित रूपमा चाहिँ घट्दो क्रममा देखिएको छ र त्यसैगरी आज सम्पूर्ण सब इन्डेक्सहरूमा चाहिँ गिरावट देख्न सकिन्छ र त्यसैगरी बजार आज घटेको दिन जाल्पा सामुदायिक लघुवित्तको सेयर मूल्य चाहिँ सर्वाधिक 10%ले वृद्धि भएको छ भने त्यसैगरी एनआइसिएसएफ, त्यसैगरी आरएमडिसी लघुवित्त, KPCL hydro power, NGPL hydro power, NIBL PF, Nepal telecom, SFMF लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा चाहिँ वृद्धि देखिएको छ भने बजार घटेको दिन सर्वाधिक मूल्य घट्ने कम्पनीमा चाहिँ एआइसी प्रोमोटर, त्यसैगरी जिएचएल, एमकेजेसी, एसएसएचएल, युएनएचपिएल, त्यसैगरी जिबिएल, पिएमएचपिएल, बिएनएचसी, एनएफएस, एलइसी लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा चाहिँ गिरावट भएको छ। र कारोबार रकममा हेर्ने हो भने एसएलआइसिएल अर्थात् सूर्य लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ सर्वाधिक 8 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी दोस्रोमा एनआइसी एसिया ब्याङ्क रहेको छ, तेस्रोमा नबिल ब्याङ्क रहेको छ भने चौथोमा हिमालयन डिस्टिलरी रहेको छ। त्यसैगरी HPC hydro power, NGPL hydro power, Nepal bank limited, Shivam cement, NIFRA, NCCB promoter लगायतको चाहिँ आज सर्वाधिक रकमको चाहिँ सेयर कारोबार भएको छ। साथीहरू, यो त थियो बजारको आजको सामान्य अवस्थाको बारेमा जानकारी, जसमा चाहिँ हामीले देखिहाल्यौँ 37 अङ्कको बजारमा गिरावट भएको छ, 2238मा झरेको छ बजार र त्यसैगरी 232 कम्पनीहरूको सेयर कारोबार भयो। कुनै बेला हामीले 20-21 अर्बको टर्नओभर देखिएका थियौँ भने अहिले त्यो टर्नओभर घटेर 1 अर्ब 65 करोडमा सीमित भएको छ आज पनि र 1 अर्बसम्म पनि झरेको थियो, तर अहिले चाहिँ 1 अर्ब 65 करोडमा चाहिँ सीमित भएको छ। भने त्यसैगरी अब यहाँबाट चाहिँ हामीले हेर्ने हो भने सरसर्ती इन्डेक्स वाइज हेर्दा चाहिँ नेप्से जुन एक महिनाको चाहिँ हामीले ट्रेन्ड हेर्ने हो भने घट्दो क्रममा रहेको छ। एक महिनाको अवस्थामा नेप्से 2650बाट घटेर अहिले 2238मा झरेको छ। ब्याङ्किङ सबभन्दा कम झरेको 1702मा थियो, सरी 1695मा थियो एक महिना अगाडि। आजको दिनमा कति छ? आज 1534मा रहेको छ। भने त्यसैगरी trading, hotel and tourism, development bank, hydro power, finance सम्पूर्णमा चाहिँ आज गिरावट देखिएको छ। र 52 विकको पर्सेन्ट चेन्ज अनुसार हेर्ने हो भने नेप्से 16%ले घटिसकेको छ 52 विकमा र त्यसैगरी ब्याङ्किङ 13%ले घटेको छ, ट्रेडिङ 49%ले घटेको छ, त्यसैगरी होटल एन्ड टुरिज्म पनि 13%ले घटेको छ भने त्यसैगरी डेभलपमेन्ट ब्याङ्क 36%ले वृद्धि भएको छ अझै पनि यत्रो मार्केट घट्दा पनि, तर हाइड्रो पावर पनि 8%ले घट्न सुरु भइसकेको छ, फाइनेन्स 28%ले वृद्धि भएको छ भने अन्य सबै सब इन्डेक्समा चाहिँ हामीले गिरावट भएको देख्न सकिन्छ। र त्यसैगरी पी रेसियो लेटेस्ट हेर्ने हो भने नेप्सेको पी रेसियो अहिले 30.07 रहेको छ, ब्याङ्किङको 17.81 रहेको छ, जुन एकदमै कम हो। त्यसैले ब्याङ्किङ चाहिँ अहिलेको अवस्थामा सुरक्षित पनि मान्ने गरिन्छ लङ टर्मको लागि। र सबै ब्याङ्कहरू राम्रा छन्, सबै ब्याङ्कले राम्रो डिभिडेन्ड दिन्छन् भन्ने पनि होइन, आफूले अध्ययन गरेर लगानी गर्नुहोला। र त्यसैगरी ब्याङ्कको आरएसआई पनि 29को हाराहारीमा रहेको छ। अब यो 29को हाराहारीले ट्रेडिङ गर्नको लागि चाहिँ हामीलाई पक्कै पनि जनाउँदैन। नेप्सेको 28.28 रहेको छ आरएसआई भने ब्याङ्किङको चाहिँ आज 29 रहेको छ र आरएसआईको आधारमा सर्वाधिक चाहिँ होटल एन्ड टुरिज्म रहेको छ। र यसरी चाहिँ आजको बजार हामीले यसरी हेर्न सकिन्छ, टर्नओभर पनि यहाँनिर देख्न सक्नुहुन्छ। र त्यसैगरी अब यो चाहिँ नेप्सेको चार्ट हो साथीहरू, जसमा मैले बुलिङ्गर ब्यान्ड र एउटा ट्रेन्ड लाइन र सपोर्टको एरिया पनि देखाएको छु।
बजार आज सपोर्टको एरियामा रहेको छ। सपोर्ट अब हामीले कस्तोलाई भन्ने भने योभन्दा पहिला बजार यही एरियामा आएर फर्किएको थियो, जुन यहाँ पनि हेर्न सक्नुहुन्छ, यो बेलामा पनि हेर्न सक्नुहुन्छ र अहिले पनि बजार त्यही नै एरियामा रहेको छ। भनेपछि भोलिका दिनमा बजार केही माथि जान सक्छ, तर त्यो बजार बढेर माथि जाने भनेको पर्मानेन्ट भन्दा पनि टेम्पोररी हुनसक्छ। यदि बजार यहाँबाट बढेर माथि गयो भने पनि मिडल ब्यान्डसम्म चाहिँ पुग्न सक्ने सम्भावना छ, जुन बोलिङ्गर ब्यान्ड अनुसार। अहिले लोवर ब्यान्डलाई टच गरेर बजार चाहिँ घटिरहेको छ। आज लोवर ब्यान्डलाई टच गर्न आएको छ बोलिङ्गर ब्यान्डले भने यदि यो लोवर ब्यान्डबाट चाहिँ बजार यदि बढेर माथि जान्छ भने चाहिँ यो मिडल ब्यान्डसम्म चाहिँ पुग्छ, जुन 2390 को हाराहारीमा रहेको छ। र यदि बजार योबाट पनि तल घट्छ भने यही बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई सपोर्ट बनाएर एकदमै तीव्र रूपमा चाहिँ बजारमा गिरावट आउन सक्ने पनि सम्भावना उत्तिकै रहेको छ। त्यसैले तर यसरी 3-4 दिनसम्म जुन यो हाम्रो 2444 को लेभलमा टच गरेर त्यसपछि जुन हिसाबले घटिरहेको छ नि, आगामी केही दिनसम्म चाहिँ अर्थात् एक दुई दिन, एक दुई कारोबार दिन चाहिँ बजार बढ्न सक्ने सम्भावना चाहिँ उत्तिकै रहेको छ र त्यस पछाडि हुनसक्छ बजारमा एउटा फेरि पनि गिरावट चाहिँ कायम रहन सक्छ। त्यसैले अहिलेको अवस्थामा ट्रेडिङको लागि सेयर खरिद गर्दा चाहिँ अब यो लेभलबाट चाहिँ त्यस्तो हामीलाई चाहिँ मजबुत अर्थात् अब आगामी दिनमा बजार बढ्छ, करेक्सन सकियो भन्ने जस्तो चाहिँ अझै पनि देखिएको छैन। त्यसैले ट्रेडिङको लागि चाहिँ संयमित हुनुहोला। र अब घट्दो बजारमा के गर्ने हैन, अहिलेको अवस्थामा लगानी गर्नको लागि के गर्ने भन्ने विषयमा हामीले पछि छलफल गर्नेछौँ। र आरएसआईको लेभल 30.98 रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र योभन्दा पहिला आरएसआईको लेभल बढेर एकदमै माथि पनि पुगेको थियो, 90सम्म पनि पुगेको थियो, 90लाई क्रस गरेको थियो, तर अहिले चाहिँ 30मा रहेको छ। भने त्यसै गरी एमएसिडीमा पनि बाई सिग्नल जेनेरेट हुन खोजेको जस्तो चाहिँ हामीले देखेका थियौँ, तर अहिले त्यो पनि पुरै सेल सिग्नलमा चाहिँ कन्भर्ट भइसकेको छ। त्यसैले अहिलेको अवस्थामा सेयर खरिद गर्दा चाहिँ हामीले विचार पुर्याउनु पर्ने अवस्था चाहिँ छ। बजारले झुक्क्याउँछ, बजार एक दुई दिन बढ्यो भन्दैमा हामी सेयर खरिद गर्न गइन्छ पनि, तर त्यसरी एक दुई दिन बजार बढ्यो भन्दैमा गएको गल्तीको कारणले गर्दा चाहिँ अहिले धेरैजनाले नोक्सान बेहोर्नु परिरहेको पनि छ। त्यसैले तपाईँहरूले पनि यो गल्ती चाहिँ नगर्नु होला भन्न चाहन्छु। र साथीहरू अब त्यही नै हो, अहिलेको घटाइले धेरैजनालाई चाहिँ एउटा पाठ चाहिँ सिकाएको छ। र यदि तपाईँहरू ट्रेडर हुनुहुन्छ भने अहिलेको अवस्थामा बजार हेर्दै नहेरिकन बसे पनि हुन्छ। एउटा गतिलो माहौल क्रिएट भइसकेपछि हामीले लगानी गर्न सकिन्छ। जुन एउटा हामीले स्ट्रङ कन्फर्मेसन खोजिरहेका छौँ त्यो अहिलेसम्म प्राप्त गर्न सकिरहेका छैनौँ र बजार पनि घटिरहेको छ। बजार घटिसकेपछि हामीले कसरी कन्फर्मेसन प्राप्त गर्न सकिन्छ हैन, त्यसको लागि त बजार बढ्नु पर्यो, लगानीकर्ताहरूमा एउटा उत्साह पनि हुनु पर्यो, टर्नओभर पनि राम्रो देखिनु पर्यो। टर्नओभर निरन्तर घट्दै गइरहेको छ, बजार पनि घट्दै गइरहेको छ। यो त पक्कै पनि बजारको लागि सकारात्मक कुरा त होइन। डाउन ट्रेन्डलाई टच गर्दै बजार फेरि घट्दै गरिरहेको छ भनेपछि हामीले चाहिँ अब एउटा स्ट्रङ कन्फर्मेसन खोजिरहेका छौँ र अब त्यो स्ट्रङ कन्फर्मेसन कहिले आउँछ, कहिलेसम्म बजार घट्छ भन्ने त्यो कसैलाई पनि थाहा हुँदैन। र हुनसक्छ बजार फेरि पनि 2000 तल नझर्ला भन्न पनि सकिँदैन। बजार एक किसिमले तरलताको जुन एउटा समाधान हुनुपर्ने फेजमा रहेको थियो, तर अहिले भइरहेको छ के भने चुनावले गर्दा पनि तरलतालाई चाहिँ त्यस्तो सहयोग पुर्याउन सकेको छैन, झन् जटिल जटिल अवस्थामा पुगिरहेको छ। त्यस कारणले गर्दा पनि तत्कालको लागि चाहिँ त्यस्तो एग्रेसिभ तरिकाले सेयर खरिद गर्दा चाहिँ जोखिम चाहिँ हुनेछ। तर तपाईँहरूले चाहिँ दीर्घकालीन लगानी गर्ने सोच गराउनु भएको छ, बिस्तारै सेयर खरिद गरिरहनु भएको छ हैन, अझै पनि तपाईँहरूसँग लगानी गर्न सक्ने रकम छ, बिस्तारै बिस्तारै सेयर खरिद गर्नुभएको छ, 10-15% करेक्सन आइसकेपछि एभरेज गर्नुभएको छ भने र राम्रो कम्पनीमा लगानी गर्नुभएको छ भने तपाईँहरूको लागि चाहिँ पक्कै पनि अहिलेको अवस्था आए पनि दीर्घकालीन सेयर बजारको यात्रा चाहिँ राम्रो हुनेछ, फलदायी हुनेछ। लङ टर्म लगानीकर्ताहरूले अहिलेको बजार मूल्य हैन, अहिलेको बजारको ट्रेन्डभन्दा पनि 4-5 वर्ष पछाडिको उनीहरूले लगानी गरेको कित्ता र 4-5 वर्ष पछाडिको कित्ता र 4-5 वर्ष पछाडिको मूल्यसँग चाहिँ उनीहरूले तुलना गर्नुपर्ने हुन्छ। त्यसैले दीर्घकालीन लगानीकर्ताहरूको लागि त पक्कै पनि यो एउटा अवसर नै हो भन्छु मैले। अब हरेक बुलिस ट्रेन्डमा, हरेक बढ्दो बजारमा ट्रेडरहरूले कमाउने गर्छन्, इन्भेस्टरले पनि कमाउने गर्छन्, तर घट्दो बजार आएको खण्डमा चाहिँ अब हामीले ट्रेडरहरूले चाहिँ एकदमै कम कमाउने गर्छन् र स्टप लस पनि धेरै पटक गर्नुपर्ने हुन्छ। तर लङ टर्म इन्भेस्टरहरूको चाहिँ के हुन्छ भने उनीहरूले पहिले नै सेयर खरिद गर्दै आइरहेका हुन्छन्, उनीहरूको बोनस सेयरको कारणले गर्दा उनीहरूको चाहिँ किनेको मूल्य समायोजन हुँदै तल तल झरिरहेको हुन्छ। यसले गर्दा चाहिँ उनीहरूलाई घाटा हुने सम्भावना चाहिँ न्यून हुन्छ। त्यसैले अब हामीले के भन्ने भने अहिलेको अवस्थामा हामी लङ टर्मको लागि मात्रै लगानी गर्ने, ट्रेडरको रूपमा चाहिँ हामीले नहेर्ने, ट्रेडको लागि चाहिँ हामीले कति पनि लगानी नगर्ने। अहिले धेरै कम्पनीहरूको क्वार्टर थ्रीको रिपोर्ट आइरहेको छ। क्वार्टर थ्रीको आधारमा चाहिँ एकदमै उत्कृष्ट ग्रोथ गरिरहेका कम्पनीमा हामीले लगानी गर्ने, हैन, राम्रो डिभिडेन्ड दिन सक्ने कम्पनीमा लगानी गर्ने। कुन कम्पनीले कति डिभिडेन्ड दिन सक्छ भन्ने कुरा हामीले क्वार्टर फोरको रिपोर्ट हेरिसकेपछि ठ्याक ठ्याक थाहा पाउन सकिन्छ, कुनको कतिसम्मको आश गर्न सकिन्छ, सम्पूर्ण जानकारी हामीले प्राप्त गर्न सकिन्छ। त्यसको लागि अलिकति धैर्य गरे पनि भयो, तर तपाईँहरूले चाहिँ बिस्तारै सेयर खरिद गर्न पनि सक्नुहुन्छ। जुन अब यो मार्केट करेक्सन हुँदाखेरि मैले भनिरहेको छु, बिस्तारै बिस्तारै किन्नुहोस् र सबै सेक्टरका राम्रा कम्पनीहरू किन्ने प्रयास गर्नुहोस्, हैन। तर सबै सेक्टरका सबै कम्पनीहरू किन्नुपर्छ भन्ने छैन। तपाईँहरूले 5वटा या 6वटा कम्पनी राम्रा रोजेर लगानी गरे पनि हुन्छ क्या। तपाईँहरूले पोर्टफोलियोमा धेरै कम्पनी देखाउनुपर्छ भन्ने छैन, थोरै कम्पनी तर राम्रा कम्पनी राख्नुभयो भने त्यसले चाहिँ मद्दत गर्छ। तर एउटा कुरा के भने सेक्टर वाइज चाहिँ समेटेर राख्नुहोस्। लाइफ इन्सुरेन्स, ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो छ भने राख्ने, हैन। हाइड्रो पावर फाइनेन्स धेरै बढिसकेका छन्, माइक्रो फाइनेन्स रोज्नुहोस्, हैन। यसरी चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। र आजको लागि यति नै गरौँ साथीहरू। हाम्रो भेट अबको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियोमा हुनेछ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।